संसार रहस्यमय छ। यहाँ जमिन, पानी, बोट बिरुवा, पशु पन्छीदेखि मानिस पनि अनौठो र रहस्यमय किसिमका छन्। संसारमा विभिन्न आश्चर्यजनक वस्तु तथा मानव हामीले जो कोहीले काहीँ न काहीँ देखेका छौँ। तर विश्वमा यस्ता गाउँहरू छन्, तिनीहरूको बारेमा पढ्दा वा सुन्दा हामीलाई आश्चर्य लाग्छ। नेपालमा पनि फरक संस्कृति र रहनसहन भएका मानिसहरू केही गाउँहरूमा पाउन सकिन्छ। हाम्रै छिमेकी मुलुक भारतमा यस्ता केही अनौठा गाउँहरू छन् जसको बारेमा सुन्दा वा पढ्दा हामी चकित हुने गर्छौँ। पहिलो आश्चर्यजनक तथा रहस्यमय गाउँ हिमाचल प्रदेशको कुल्लू जिल्लामा रहेको मलणा हो। यो गाउँ आफैमा रहस्यमय छ। यस गाउँमा कोही पनि व्यक्तिले कुनै पनि चिज छुन अनुमति छैन। कुनै चिज छोएमा 1000 देखि 2500 सम्म जरिवाना लिइने भनेर ठाउँ ठाउँमा बोर्डहरू राखिएका छन्। मलडा गाउँका बासिन्दा आफूले आफूलाई नै सर्वश्रेष्ठ मान्ने गर्छन्। कोही बाहिरबाट गएको मानिसले उनीहरूले बनाएको मन्दिर, घर, गोठ, पसल वा उनीहरूको स्वामित्वमा रहेको कुनै चिज छोए मात्रै ठूलो धनराशिको जरिवाना तिराउने गरिन्छ। यहाँका बासिन्दा देशको संविधान पनि मान्दैनन्, आफैले बनाएको सामाजिक कानुनमा चल्छन्। गाउँलेको आफ्नै स्वतन्त्र नियम कानुन छ। नियम कानुनको अक्षरशः पालना गर्ने गर्छन्। उनीहरूमा सामाजिक नियम तोडे देवता रिसाई पुरै गाउँ विध्वंस हुन सक्छ भन्ने विश्वास छ। गाउँलेका विश्वासको आधारमा संविधान नमाने पनि भारत सरकारले कडाई भने गरेको छैन। मलडा गाउँका मानिस जमलु नामका ऋषिको पूजा गर्ने गर्छन्। जमलु ऋषिले नै मलडा गाउँ बनाएको जनविश्वास छ। त्यहाँको इतिहास अनुसार जमलु ऋषिले गाउँको नियम कानुन बनाएका थिए। जमलु ऋषिलाई आर्य भन्दा पनि पहिलेदेखि पूजा गर्दै आएको विश्वास छ। यस गाउँको वर्णन पुराणमा पनि उल्लेख भएको बताइन्छ। यहाँका केही मानिसहरू आफूलाई आर्यको वंशज मान्छन्, केहीले सिकन्दरको वंशज मान्ने गर्छन्। गाउँलेका अनुसार सिकन्दरले यहाँ आक्रमण गर्दा उनका केही सैनिक यही बस्ती बनाएर बसेका हुन्। बाह्य पर्यटकहरूलाई यो गाउँमा बस्ने अनुमति भने छैन। पर्यटकहरू गाउँदेखि केही टाढा टेन्ट बनाएर बस्ने गर्छन्। भारतमा अर्को एउटा गाउँ छ, त्यसको नाम हो टिल्टेपक। यहाँका मान्छेदेखि पशुपक्षी सबै दृष्टिविहीन छन्। यस गाउँमा जोपोटेक नामका जनजाति बस्ने गर्छन्। यिनीहरू अधिकांश दृष्टिविहीन छन्। केही मानिसले मुस्किलले मात्रै आँखा देख्छन्। मानिस मात्र होइन, यहाँका अधिकांश पशुपन्छी पनि दृष्टिविहीन छन्। जन्मिएको केही समयसम्म सबैले राम्रोसँग आँखा देखे पनि बिस्तारै आँखाको ज्योति गुम्ने गरेको छ। टिल्टेपक्का बासिन्दा दृष्टिविहीन हुनुको प्रमुख कारण लाभ जुएजा नामको रुख देख्नु रहेको उनीहरूको विश्वास छ। नजिकै घना जङ्गल छ, जहाँ लाभ जुएजा नामक रुख प्रशस्त मात्रामा छन्। यस्तै ठाउँ ठाउँमा यो जातका रुखका बिरुवाहरू उम्रिने गरेका छन्। मानिसका साथै जनावर र चराले पनि यो रुख देखे दृष्टि गुमाउने स्थानीय बासिन्दाको विश्वास छ। तर वैज्ञानिकहरूले भने स्थानीय बासिन्दाको भनाइ अस्वीकार गर्छन्। वैज्ञानिकहरूले यस क्षेत्रमा दृष्टिविहीन हुनुको प्रमुख कारण त्यहाँ पाइने सानो आकारको एक प्रजातिको कालो झिँगालाई लिएका छन्। यो झिँगा धेरै विषालु हुने वैज्ञानिकहरू बताउँछन्। जब यसले मानिसलाई टोक्छ, यसको विष शरीरमा फैलिने गर्छ। यसको असर सिधा आँखाको नसामा पर्छ। वैज्ञानिकहरूका अनुसार यो झिँगाको विषको असरले मानिस, पशुपन्छी पूर्ण रूपमा दृष्टिविहीन हुने गर्छन्। अर्को एउटा आश्चर्यको कुरो, 70 झुपडी बस्ती भएको यस गाउँमा कसैको घरमा पनि ढोका लगाउने चलन छैन। लगभग 300 मानिसको बसोबास रहेको यहाँका सबै बासिन्दा दृष्टिविहीन भएकैले कसैको घरमा ढोका नबनाइएको हो। भारतको अर्को एक रहस्यमय गाउँ हो महत्तुर। 500 परिवार रहेको यस गाउँमा हिन्दू र मुस्लिम दुवैले संस्कृत भाषा बोल्ने गर्छन्। कर्नाटकको राजधानी बेङ्गलुरुदेखि करिब 300 किलोमिटर दूरीमा महत्तुर गाउँ छ। 3500 जनसङ्ख्या रहेको यस गाउँमा हिन्दू मुस्लिम दुवै धर्मावलम्बीका बालबालिकालाई 10 वर्षको उमेरदेखि नै वेद पढाउने गरिन्छ। महत्तुरका बासिन्दाका अनुसार लगभग 600 वर्ष पहिले केरलाबाट केही ब्राह्मण आएर यहाँ बसोबास गरेका थिए। ब्राह्मण समुदायका मानिस आएदेखि यहाँ संस्कृत बोल्न सुरु भएको बताइन्छ। सबै मानिसले संस्कृत पढ्ने यस गाउँमा 40 वर्ष पहिले पेजावर मठका धार्मिक गुरुले संस्कृत भाषीको गाउँ बनाउने अभियानको घोषणा गरेका थिए। उनले संस्कृत बोल्ने अभ्यास हिन्दू मुस्लिम सबैलाई गराएका थिए। बिस्तारै सबै मानिस संस्कृत भाषी हुन थालेको गाउँलेको भनाइ छ। यस्तै मध्य प्रदेशमा पनि अर्को एउटा गाउँ छ जहाँ मानिसहरू संस्कृतमा कुराकानी गर्ने गर्छन्। यो राजगढ जिल्लाको झिरी नामको गाउँ हो।
1000 जनसङ्ख्या रहेको यस गाउँमा 70% मानिसहरू संस्कृत भाषी छन्। यस गाउँमा 70% जनसङ्ख्या ब्राह्मणको छ। यस गाउँमा ब्राह्मणको साथै क्षेत्री र दलित जातिका मानिस पनि बसोबास गर्छन्। उनीहरू पनि संस्कृतमा नै कुराकानी गर्ने गर्छन्। यस्तै भारतको अर्को एउटा रहस्यमय गाउँ कुलधरा हो। करिब 170 वर्ष पहिले यस गाउँका सबै मानिस रातारात यस गाउँलाई छाडेर हिँडेका थिए। इतिहास अनुसार यस गाउँका शासक सलिम सिंहले युवतीहरूमाथि ज्यादती गर्ने गर्थे। राजा सलिम सिंहले गाउँलेमाथि पनि अत्याचार गर्थे। राजासँग गाउँलेले प्रतिकार गर्न सक्दैनथिए। अन्तत गाउँलेले रातारात गाउँ छाड्ने निदो गरे। घरका भत्किएका संरचना मात्र देखिने यो गाउँ उजाड देखिन्छ। स्थानीय बासिन्दा गाउँ छाड्नु अघि यस ठाउँमा कोही बस्नु नपरोस् भनेर श्राप दिँदै हिँडेका थिए। गाउँ छाडेकाको श्रापदेखि डराएर अहिलेसम्म कसैले पनि बसोबास गरेका छैनन्। भारतको अर्को रहस्यमय गाउँ केरलाको कोडिनी हो। यस गाउँलाई जुम्ल्याहा मानिसको गाउँ भनेर चिनिन्छ। यस गाउँमा 25% महिलाले 2 देखि 3 सम्म शिशुलाई जन्म दिने गर्छन्। मुस्लिम समुदायको बाहुल्य रहेको यस गाउँको जनसङ्ख्या 2000 छ।